ए जानुहुन्छ बाइकमा?
म त यसमा त डराउँछु बाबु।
ए डर लाग्छ हजुरलाई?
हजुर।
ल ल ल ल राम्रोसँग आउनु है। छाता खोइ त नि, यस्तो घाममा छाता ओढेर हिँड्नुपर्छ।
छाता ओढ्छ बाबु।
ओढ्नु ओढ्नु है, छातालाई धेरै जोगाउनु हुन्न कि घाम पानीबाट, फेरि धेरै टिक्छ। ए छाता ओढ्नु भयो?
हजुर।
ल हस् हस्, मलाई खुसी लाग्यो हजुरहरूले छाता सबैले ओढ्नु लाउनु भएछ।
सबै छाता।
मैले हजुरलाई लग्दै भए त हजुरको साथीहरू त यहाँ अनि एक्लै हुनुहुँदो रहेछ त नि।
हो त नि।
आमा यो गाउँको नाम के होला?
हजुर।
यो गाउँको नाम शीतल बस्ती?
शीतल बस्ती हो बाबु। हजुर।
तर हजुरको शीतल बस्तीमा त घाम लगाएर गरिम भएछ हजुरहरूलाई, छाता ओढेर हिँड्नु भयो।
हजुर।
ल पैसा पर्दैन, पैसा नदिनु। ए मोबाइल झिक्नु भयो हो? ए म त सुन लिएर आउनुभयो उहाँ खासाबाट। बाजे जाने हो, यत्रो भारी बोकेर कहाँ आउँदा नि? ल राम्रोसँग जानु, पैसा पर्दैन, पैसा नदिनु। ए मोबाइल झिक्नु भयो हो? ए म त के छ बाजे, आरामै काम गर्दै हुनुहुन्छ? ल लाग्यो है, हस् ल ल आमा लाग्यो। सुन लिएर आउनु भएछ क्या एउटा डल्लो, मलाई पनि दिनुहुन्छ होला भनेर लिफ्ट ल्याएको, कहाँ दिने बुढाले दिएनन्। यो आमालाई लिफ्ट हानिदिनु क्या। कहाँ हिँड्नुभयो आमा?
हजुर।
कता हिँड्नुभयो?
पारी जाने हो बाबु।
पारी भन्नाले कहाँ? दुल्लेगौडा?
फर्पु जाने हो के?
दुल्लेगौडातिर हो?
हजुर।
ए जानुहुन्छ बाइकमा?
म त यसमा त डराउँछु बाबु।
ए डर लाग्छ हजुरलाई?
हजुर।
ल ल अब हिँड्दै जाने त होला नि तपाईँ।
हजुर।
ल राम्रोसँग आउनु। टेम्पू स्याम्पू पाउँछ होला नि त्यहाँ?
हजुर।
टेम्पूहरू पाउँछ होला नि हजुरलाई?
पाइन्छ।
ल ल राम्रोसँग आउनु है। छाता खोइ त नि, यस्तो घाममा छाता ओढेर हिँड्नुपर्छ।
छाता ओढ्छ बाबु।
ओढ्नु ओढ्नु है, छातालाई धेरै जोगाउनु हुन्न कि घाम पानीबाट, फेरि धेरै टिक्छ। के छ खैरे, काले पनि हरि भयो क्या। होइन के छ कि मेसी भाइ, चिनेन मलाई?
बाबु।
Which class do you study? ए छाता ओढ्नुभयो?
हजुर।
ल हस् हस्, मलाई खुसी लाग्यो हजुरहरूले छाता सबैले ओढ्नु लाउनु भएछ।
सबै छाता।
मैले हजुरलाई लग्दै भए त हजुरको साथीहरू त यहाँ अनि एक्लै हुनुहुँदो रहेछ त नि।
हो त नि।
ए हजुर हजुर, ल राम्रोसँग जानु होला।
साथीहरू छन् नि त। छोरीहरू हुन् के बाबु?
ए ए ए हस् हस्, ल सँगै जाँदै हुनुहुँदो रहेछ।
दिदीका छोरीहरू।
ल घाम छ, छाता ओढेर हिँड्नु, पानी सानी खाँदै हिँड्नु।
हजुर।
म पातलो छु कि मोटो छु भन त? ठिक्कको छु, तर पनि मेरो चाहिँ NQ। So hey guys, good morning सबैजनाहरूलाई। अहिलेसम्म हामी यहाँ शुक्ला गण्डकी नगरपालिकामा यहाँ आमाहरू टक्क तिनजना छाता बोकेर सहरतिर लाग्दै हुनुहुन्छ। आमा यो गाउँको नाम के होला?
हजुर।
यो गाउँको नाम शीतल बस्ती?
शीतल बस्ती हो बाबु। हजुर।
तर हजुरको शीतल बस्तीमा त घाम लगाएर गरिम भएछ हजुरहरूलाई, छाता ओढेर हिँड्नु भयो।
हजुर।
ल
कहाँबाट आउनु हो?
दमौलीबाट।
दमौलीबाट।
हजुर दमौलीबाट घुम्न आएको, अब यसो फर्किन लाग्यो। अब तपाईँको त्यो अहिलेको त्यो बाजेलाई मैले पुर्याइदिएको हो कि, त्यहाँ बाटोमा यत्रो भारी बोकेर आउँदै हुनुहुन्थ्यो, त्यही भएर यसो खै 10 किलोको पुरो कटर हो कि के के थियो, गरुङ्गो थियो कि, एक्लै आउँदै हुनुहुन्थ्यो।
भारी ल्याएको थियो र?
अनि यसो म नि यता जाँदै थिएँ, लगिदिएको कि।
हजुर।
हजुर ल हस्, म लागेँ। ल हुन्छ हुन्छ, हस् हस् हस्, राम्रोसँग जानु है भन्दै हुनुहुन्थ्यो। ल आमाहरू म चाहिँ लागेँ है अब हजुरको गाउँ अनि ठाउँबाट। चट्ट लाएर बोल्दिनँ होइन, बोल्नेमा के जान्छ यार, बोल्दैमा मेरो बोली हल्का जान्छ, खर्च हुन्छ होइन, तर त्यो बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छ नि फेरि। आफू फेरि मान्छे लास्टै सोझो, म त यार जेरी पनि भाँचेर खान्छु यार। सो हेर्नु साथीहरू, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? म आज हल्का चिल मुडमा छु क्या, किनकि म छु, म यस्तो छु, म उस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल पऱ्यो म हरामी छु भन्ने गीत सुन्नुभएको थियो होला नि होइन? सुन्नुपर्ने हुन्छ गीत सङ्गीतहरू। I'm not sure the बाटो इज कस्तो, अब यताबाट होइन यतैबाट जाने हो गाइज, यतैबाट जाने है, बब्बाल छ बाटो। ल लोकेसन सिनरिजहरू ल हजुरहरूलाई थाहा छ कि थाहा छैन है, ढोरबाराई मन्दिर जाने बाटो पनि यतैबाट जान मिल्छ है। अब एकचोटि रन्काइदिउँ न त होइन। Wow lovely, ओ तेरी, what a beautiful place guys, beautiful ride. So अहिले हाम्रो घडीमा 8 बजेर 5 मिनट गइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि उ त्यहाँ मिटरमा। बाटो यस्तो बवाल बनाएको रहेछ तर है, लभली छ, ग्रिप पनि प्रोपर दिइरहेछ। ओ भाइ फुल तबाही भाइ, फुल तबाही। उहु। जुन हेर्नु तिमी। ल अब चाहिँ यस्तो राम्रो लोकेसन आउँदैछ कि किप अन वाचिङ गाइज। सेती नदी यस्तो फराकिलो देख्न पाउनुहुन्छ कि, यस्तो फराकिलो। तर त्यो यहाँको पुल अलिक डेन्जर छ यार, हेर्दाखेरि चाहिँ रिस्की देखिन्छ। Not sure अब त्यो बाटो जान योग्य छ कि छैन पनि होइन, हेरौँ के छ कसो छ। नभए एटलिस्ट सिनेरी भयो नि तपाईँहरूलाई देखाउन पाएँ नि त मैले। पुरानो आउने बाटो त यही हो, यताबाट चाहिँ हामी गाछी पानी निस्किन सक्छौँ डाइरेक्ट। ओए बाटो चाहिँ अलि उ रहेछ है। ल यो चाहिँ बवाल डेडली पुल छ कि फेरि, यो चाहिँ हल्का डरलाग्दो पुल छ यो चाहिँ होइन। जान चाहिँ जाऊँ न, जान मिल्ने चाहिँ हो कि होइन फेरि। ओ my God, हल्का यता साइडमा राखौँ है। ल हेर्नु ल, कस्तो बवाल छ प्लेस होइन, डरलाग्दो छ कि छैन। ल हेर्नु यहाँबाट तल, ओ my God, ल अति बवाल छ, अति बवाल। अघि हामी उता माथितिर गएको थियौँ, यहाँ चाहिँ के छ हेरौँ ल। यहाँ चाहिँ खासै केही नरहेछ। त्यहाँ हेर्नु सेती खोलाको अवस्था हेर्नु ल, त्यत्रो फराकिलो है, त्यत्रो फराकिलो सेती नदी, सेती नदी त्यत्रो फराकिलो छ। यहाँ आएर यत्रो साँगुरो भएर गइरहेछ है। यहाँको ढुङ्गाहरूको डिजाइनहरू हेर्नु, स्ट्रक्चर हेर्नु न कस्तो छ है। कुन रक हो यो, कङ्ग्लोमेरेट हो कि के हो, कि सेडिमेन्ट्री हो? मेटामोर्फिक त होइन पक्कै, सेडिमेन्ट्री रकको उसमा क्याटेगोरीमा पर्छ होला कि। हेर्नु न कस्तो दामी डिजाइन छ होइन। मोबाइलमा उसै छैन कि भन्नाले ब्याट्री नै छैन कि, अफ भइसक्यो। नभए कस्तो राम्रो सिन तपाईँहरूलाई देखाउन पाउँथेँ। तर मै ओहो तरियो तरियो ल। अब यताबाट त ठ्याक्कै गाछी पानी आइहाल्छ, तर फर्क्यौँ है, यताबाट नजाउँ, यही बाटोबाट जाउँ है। आयो तपाईँहरूलाई इन्जोय भइरहेछ होला, हामीलाई नि इन्जोय नै भइरहेछ। यस्तो दामी सिनहरू देख्न पाइरहेको छु है। ल हेर्नु त बवाल छ नि त। आम्मामामा, full nature guys, full nature, nature and technology, nature and engineering है। भन्न खोजेको के हो भने यत्रो बडा नदीलाई इन्जिनियरहरूले डिजाइन गरेर होइन, अब सबैजना मिलेर कन्स्ट्रक्ट गरेर चाहिँ लाइफलाई चाहिँ एउटा सक्सेस बनाएको छ नि त। नभए त गाह्रो हुन्छ नि त यस्तो ठाउँमा बसोबास गर्नलाई होइन। पुलले चाहिँ गाउँलाई गाउँसम्म, मनलाई मनसम्म जोडिरहेको हुन्छ नि त। सो त्यही हो ल साथीहरू। ल अब चाहिँ हामी दुलेगौडातिर गइरहेछौँ। आज चाहिँ मैले यताको पुरै ठाउँहरू एक्सप्लोर हानिदिएँ है, तर मजा लाग्यो यार। We are taking left. यो पुल चाहिँ आज कतिचोटि आयो यार, तर कस्तो राम्रो थियो ठाउँ, मलाई त यस्तो मन पऱ्यो क्या। अघि यता नि घुमेर आएको, अब यता चाहिँ जान्छौँ अब। ल हेर्नु ल, वा यो प्लेस चाहिँ एमेजिङै छ क्या, तर प्रोपर एमेजिङ। माथि हेर्नु न, ए झुलुङ्गे पुल पनि रहेछ त्यहाँ त यार। ल कस्तो लाग्यो तपाईँहरूलाई यो प्लेस देख्न पाउँदाखेरि? यही बाटो जाने हामी माथिबाट है। ल मलाई त खुसी लाग्यो यार आज यो ठाउँ आएर। यहाँ माथि के रहेछ, मन्दिरहरू रहेछ क्या, ओम शान्ति भवन कि के लेखे जस्तो लाग्यो। वा आम्मामामा, कत्रो ठुलो ठुलो पहाड हो है बिचरा। यहाँ त उकालोमा पुरा डेन्जर थाक्नु भयो यार दिदीहरू यार, मर्निङ वाकमा आउनुभयो होला, थाक्नु भयो जस्तो है। यहाँ माथिबाट एउटा भ्यू हेरौँ न है कस्तो देखिन्छ।
आमामा, पुरा टपबाट यस्तो बटम हेर्दाखेरि त दामी देखेको नि यो ठाउँहरू त होइन। तर धेरै टाढा छैन नि यो, दुलेगौडाबाट लगभग 2 मिनटको टाढा डिस्टेन्समा हो कि यो चाहिँ। अति दामी लाग्यो यो ठाउँ चाहिँ, एउटा फोटो हान्नु पाइएन कि तर। ल साथीहरू, के कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। अनि को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, do comment your location. अनि भन्नु होला अब चाहिँ हामी कहाँ आऊँ, कुन ठाउँ आऊँ, कता हो तपाईँहरूको गाउँ होइन। हामी त्यता पनि यसो भिडियोहरू बनाउन आउँछौँ। हामी होइन, म आउँछु, म आउँछु म। ल है ल, सडै सड भन्छन् के केटाहरूले, फेरि आफ्नो फेरि बानी चाहिँ छैन त्यही पनि। ओहो, पेट्रोल त मजैले सकियो यार, 500को हालेको अघि पेट्रोल चाहिँ यिनले पानी खाँचै खाने रहेछन् फेरि, good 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 good. ल साथीहरू, म फाइनली यहाँ बजार आइसकेँ। अब बजारमा जोइन हुनु पऱ्यो है। अनि जान्छु अब मोबिल फेर्छु अनि लाग्छु दमौलीतर्फ। ल हामी आइसक्यौँ दुल्लेगौडा बजारमा। यसो बजार सोरुमतिर जाउँ न। के आज के बन्द छ त अहिलेसम्म? सोरुमै बन्द छ त यार, के हो त नि यस्तो पारा?